Good morning everyone, welcome back to my YouTube channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अन्त म चाहिँ भर्खरै उठेको, अब मेरो सबै कामहरू गर्छु, त्यहाँपछि चाहिँ म निचे जान्छु। अन्त फेरि आज स्पेसल डे पनि हो हाम्रो बडीको लागि। तपाईहरुलाई याद छ दिवाली आउँदैछ भनेर, अन्त सबैजनालाई मैले केही न केही सानो सानो गिफ्ट दिइरहेको छु भनेर, जस्तो आमालाई पनि फोन कभर दिएँ, कालुलाई पनि मैले त्यो झुट दिइहालेँ होइन। इभिनिङतिर चाहिँ म मार्केट जाने अनि हेरौँ के पाउँछ। बडीले एक दुईवटा सामान त मलाई भनिराख्नु भएको छ हो, बडीको त्यो तेल खत्तम भयो भनेर सुनाउनु हुँदै थियो नि त कि मलाई आज मैले सोचेँ दिमागमा कि म पनि त्यो पनि ल्याइदिन्छु, अन्त एउटा के राम्रो चिज के पाएँ भने त्यो पनि ल्याउँछु भनेर। अब त्यो चाहिँ म के हुन्छ नक्सल गएर थाहा पाउँछ कि के राम्रो पाउँछ भनेर होइन। म चाहिँ के हुन्छ भन्दैन, आजकल चाहिँ यस्तो हुन्छ कि बिहान पानी 5 बजी खोलिन्छ नि त कि, अन्त बिहान 5 बजी उठ्छु, पानी सानी सबै ड्यामडुम भरिदिन्छु, खाने पानीदेखिको यो, र त्यहाँपछि चाहिँ फेरि एकछिन ढल्किन्छु होइन, सुत्छु, त्यहाँपछि फेरि एकछिन बाद फेरि म उठ्छु। आज मलाई के छ यहाँ झाडु पोचाहरू होइन, बेड त मैले मिलाइहालेँ होइन, देखिहाल्नुहोस् होला यहाँ। अब चाहिँ मलाई सिर्फ झाडु पोचाहरू मात्रै गर्नु छ, त्यहाँपछि चाहिँ म निचे जान्छु। निचे के के कामहरू चल्दैछ, के के हुँदैछ भनेर म तपाईँहरूलाई देखाउँछु नि है। अहिले त खाजाको बन्दोबस्तहरू हुँदै होला कि खाजा पनि खाइसकिसक्यो होला। मैले बच्चालाई पनि खाजा दिइसकिसकेँ है। मेरो बच्चालाई यहाँ पो छ त, लु ढल्क्यो बच्चा त। लु एकछिन मैले अहिले फिलहालमा चाहिँ बाँधिदिएको, किनभने म रुम सफा गरिदिन्छु, त्यहाँपछि छोडिदिन्छु है बच्चा। त्यहाँपछि चाहिँ खेल्नु न, हेर खाली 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 खाली, उठ छिटो छिटो छिटो, बस आमामामा बस लु। गुड मर्निङ, हेर न फेरि कम्ता हुँदैन त, बस। गुड मर्निङ, गुड मर्निङ हो, गुड मर्निङ, गुड मर्निङ। मुख चाहिँ नदेऊ न अन्त, गुड छिटो लु, गुड मर्निङ, गुड मर्निङ। मुखले गुड मर्निङ भन्छ, मुखले गुड मर्निङ भन्छ कि हातले गुड मर्निङ भन्छ हौ बच्चा? लु छिटो गुड मर्निङ, छिटो हात देऊ, हात देऊ, लु छिटो गुड मर्निङ, ए गुड मर्निङ। यस्तो हो नि त, यस्तो गर्नु न, किन मुख चलाएको भन त लु। ल अब यहाँ म चाहिँ काम गर्छु, त्यहाँपछि छोड्छु ल। किनभने यस्तो हुन्छ कि अहिले छोड्यो भने चाहिँ कि झाडु उठाइदिएर झाडु पनि बनाउनु दिँदैन, कामहरू पनि गर्नु दिँदैन के। त्यही भएर चाहिँ खाजा चाहिँ अघि दिइसकेँ, खाएर तन्ना भएर बसिरहेछ। म यो साफ सुग्घर गरिहाल्छु है, त्यहाँ चाहिँ तपाईँहरूलाई भेट्छु। ल ल काम सके बच्चा आजाद, लु आजाद, आमा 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 लु ल ल लु आजाद, लु जाऊ खेल्नु जाऊ, अब खेल्नु जाऊ। एउटा जग्गामा पनि बस्दैन। आम्मामामा। अब चाहिँ हल्का रुम फ्रेसनर लगाइदिन्छु, किनभने यहाँ बच्चा यहाँ भित्रै सुत्छ कि अनि कस्तो स्मेल गर्छ क्या, त्यही भएर चलाउँदा रुम फ्रेसनर लगाइदिन्छु। आज चाहिँ म बडीको लागि गिफ्ट लिन जान्छु भनेर बडीलाई पनि थाहा छैन। चलो चल त है, चलो चलो चलो। खाजा खाइसकेको? ल जाम कि नजाम हुँदो रहेछ बडी, हेर्नु न के भयो। कस्तो छ है, मलाई मात्रै पछि गरिरहेको हुन्छ। बच्चा म गएको बाई। देखेन क्या मलाई, माथि गयो त बच्चा। ऊ आयो, ऊ देखेकै थिएन रहेछ, नदेखि माथि गएछ। अत्तालिँदै गएको। आज चाहिँ यति बेसी मुड खराब भएको भएमा घरबाट निस्किनुभन्दा अगाडि हो म त यस्तो दुखेर मुड चाहिँ किन दुखेको फेरि मलाई?
कोही बेला त्यस्तो दुख्छ, म बेसी बोलेको छैन।
बेसी बोलेको छु दुख्छ, तर यस्तो म त्यस्तो बोल्नु चाहिँ फेरि एक खेप पनि बोलेको छुइनँ है।
होइन, मलाई पनि त्यस्तो पुरा दुख्छ, म त्यसो गर्छु।
म पनि त्यस्तो गर्छु। अहिले मैले नि मुख चलाउनै भएको छैन, कस्तो बेसी दुखिरहेको छ।
दुख्छ, त्यस्तै हुन्छ, आफै आफै
अब आइपुगिसक्यौँ हामी नक्सल हो। अब चाहिँ यसो हेरौँ के छ कसो छ नक्सलको हाल खबरहरू। अहिले त खाली होला, अहिले त केही पनि त छैन, तर दिवालीको फेरि बिचमा फेरि बेसी भिड हुन्छ है।
पुरा।
दिवालीको लाइटहरू आइसकिसक्यो। अब सानो बहिनी दोकान होइन कि होइन हौ? हो नि? ए होइन रहेछ, म त सानो बहिनी दोकान जस्तो लाग्यो। के मजा रमाइलो भएछ त, अब लाइटहरू सबै बालेर राख्दैछ। लु है, हाम्रो बडीको गिफ्टको खोजीमा हामी हिँड्दैछौँ, दिवाली गिफ्टको खोजीमा। तपाईँहरूलाई मैले अघि भनिदिइहालेँ हो, तर खोइ कहाँ चाहिँ हो आमा? त्यो अघि त्यहाँ छ त स्टोरहरू त, यहाँबाट जुत्ताको स्टोर उता उता। यी मामी अलिक कम्फोर्टेबल पनि होस् क्या। आज त सरप्राइज गिफ्ट हो नि त।
यस्तो टाइपकोमा हो कि के हेर्नु, त्यो त छ, तर यस्तो छ जस्तो लाग्यो मलाई।
त्यस्ता कस्तो पनि हेर्नु।
उयो माथिको
ठुलो हिल होइन, सानो हिल चाहिन्छ।
सानोवाला चाहिएको,
यस्तै सानोकै हेर्नुपर्छ।
यस्तोवाला,
यस्तैमा सानो हेर्नु छ, हेर्नु त।
यस्तोमा हेर देखाउनुहोस् त।
6 नम्बरको, 6 नम्बरको हो।
6 नम्बर ठुलो हुँदैन आमा?
5 नम्बरको त मलाई हुन्छ।
दुईटा कलर, त्यो एउटा कलर वाटरप्रुफ लानु।
ए लु, यो होइन, यो ठिकै हुन्छ।
अँ यस्तो पनि राम्रो हुन्छ आमा,
कति नम्बर हो भाइ? 6 नम्बर।
लगाउनु त आमा। तपाईँलाई ठुलो भयो भने चाहिँ आमा बडीलाई ठिकै हुन्छ।
होइन, हुन्छ होला यो, मलाई त यो हुन्छ।
हुन्छ। अरू कलरमा पनि छ
कलरमा छ भाइ?
हिल होइन, यस्तैमा अरू कलरमा छैन
5 नम्बर देखाउनु त।
आमा। यो चाहिँ यतिको हिल रहेछ, यस कम्फर्टेबल हुन्छ नि त लगाउने मान्छेलाई पनि।
त्यस्तै त
यतिको हिल त लगाउनु सक्दैन,
यो त्यस्तो ढोकमा छ।
कस्तो कि अप्ठ्यारो हुँदैछ
होइन, सजिलो त, तर पुरा ठुलो छ त यो त।
साइज है। नभए यो मजाको रहेछ आमा। अहिले हेर्दैछौँ हामी। हल्का न हल्का छ है।
पानीमा पनि चल्छ, वाटरप्रुफ छ यो।
यो 5 नम्बरमा छ नि, 5 नम्बर आउँदैन, चिप्लिँदैन यो।
5 नम्बर आउनुहुन्छ चिप्लिँदैन त्यो।
ल
कसले बनाएको यस्तो ठुलो भएन त्यसलाई?
फोल्ड गर्दा पनि केही हुँदैन रहेछ यो चाहिँ फेरि।
एकदम सजिलो क्या, हेर्न,
हेर्दै नै कस्तो सजिलो सजिलो देखिरहेछ।
एकदम हल्का छ फेरि।
अब फेरि म ट्राई गर्दैछु। आमा म नलगाएको जस्तो लाग्दैछ, लाइट वेट नि। मलाई त यतिको हुँदो रहेछ आमा हो।
त्यही त मलाई त।
ए हामीले चाहिँ यहाँ हेरिसकिसक्यौँ, तर हामीलाई लाग्यो कि यसो अरू जग्गातिर पनि हेरौँ भनेर नि।
कता उता दोकान छ
उता छ, उता पनि छ होला हौ, उता छैन भने यता छ त अजन्ताहरू छैन, यता अजन्ताहरू पनि देखेको जस्तो लाग्यो मलाई, किनभने यहाँको त अब हामीले हेऱ्यौँ होइन।
कता? उक्किने डर हुन्छ यो ढोके छ नि त।
यस्तो हल्का न हल्का छ त आमा।
लाउनु सक्दैन यो त, बेसी आउँछ, अलिकति आउँछ त।
अलिकति हो चाहिँ यसो उसतिर पनि लगाउनुहोस् न होइन, त्यो चाहिँ नक्सलहरूतिर आउँदाखेरि चाहिँ ठिकै हुन्छ क्या
सबै यस्तो मात्रै छ त यस्तो।
यस्तोहरू। तर यो पनि यस्तो रहेछ, थेट यस्तो यस्तो कस्तो भारी हौ आमा, यस्तो
हेर्नु त, कहाँ लाउनु सक्छ हौ त्यो? डह्रो छ नि त, सक्छ।
सक्छ होला यो त।
के कलर हेरेको यस्तो?
यति मात्रै हो। यो मजाको रहेछ नि आमा,
यत्रो हिलाउनु सक्छ मनपटेको मान्छे?
तर हिल रहेछ उँभोहरूतिर त यसो।
त्यही हो।
यो यस्तो हेर्नु, यो त छैन हिल। यसमै 6 नम्बर एकखेप हेर्नु त कसो देख्छ।
यसमा 6 नम्बर छ भाइ।
छैन छैन रहेछ यो त।
यो फेरि अग्लो बेसी भयो नि त।
त्यो ठिकै थियो।
कस्तो त छ त्यो घरमा जहिले लगिदिएको त क्या पहिला त्यस्तो होला त।
अँ त्यस्तोवाला त छ घरमा।
घरमै छ त्यो।
यो पनि कस्तो हल्का रहेछ आमा। हामी चाहिँ यहाँ खोज्दा खोज्दा हट्टु भयो, अहिलेसम्म पाएको छैन हो। अब हामी हेर्दैछौँ, स्टोर स्टोर जाँदैछौँ, जहाँ राम्रो पाउँछ त्यहाँ किन्छौँ। त्यो किनेको चाहिँ तपाईँहरूलाई म डाइरेक्टमै देखाउँछु। त्यतिखेर बडीले खोल्नुहुन्छ नि, त्यतिखेर नै तपाईँहरू पनि हेर्नुहुन्छ ल। अहिले पनि खोजीमै छौँ हामी। कुर्ताहरू पनि नयाँ छ, म किन्नु हुँदैछ। बल्ल बल्ल पायो, राति पनि भयो है आमा। कस्तो उज्यालोमा आएको थियो, अहिले हेर्नु कस्तो राति भएको।
त्यही भन न, छिटो आयो भने गरम बेसी हुन्छ, ढिलो आउँदा केही किन्नु पाउँदैन झन्।
अब यहाँ पनि मान्छे कहिले भरिन, अन्त हामी जानु अब फेरि। अन्त यहाँ चाहिँ छ बडीको गिफ्ट, त्यो चाहिँ बडीले खुद हेर्नुहुन्छ आज होइन आमा, घर पुगिसकेपछि। अब चाहिँ हामी घर फर्किने। दिवाली आइसकेछ है, हाम्रो पनि लगाउनु पर्ने रहेछ नि, अब भ्याउँदैन बादमा। बाचा जा भित्र, भित्र बस, भित्र बस, लड्छ अहिले अहिले ल। यहाँ चाहिँ म नक्सलबाट आउनु बित्तिकै बच्चालाई म यहाँ चिकन बोइल गरिदिँदैछु। यो चाहिँ अलिकति पानी निकै हालेको किनभने मजाले बोइल होस् क्या, पाकोस् पनि। आज बच्चाको डिनर। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाना भिजाएको छ हो, अघि नक्सल जानुभन्दा अगाडि भिजाएको थियो। यो चाहिँ म बनाउने चाना र के अरे, चाना र मुसुरी दाल रहेछ। अनि ठिक्कै लसुन खतम भएको थियो कि त्यही लसुन लिएर चाहिँ आएको। अब चाहिँ म जान्छु गिफ्ट दिनुको लागि माथि, किनभने बडी चाहिँ माथि हुनुहुन्छ, बच्चा पनि माथि नै छ नि त कि। अनि कमेन्टमा आएको थियो कि बच्चा बच्चा के भनिराखेको, नाम राखिदिनु नि भनेर। नाम छ बच्चाको बुच्ची हो, तर के हो भन्दाखेरि चाहिँ मलाई मायाले मलाई बच्चा नै भन्नु आउँछ क्या। अन्त आमाले पनि बच्चा भन्नुहुन्छ, बडीले चाहिँ कोही कोही बेला भन्नुहुन्छ होइन, गुची गुचु जे पनि भन्नुहुन्छ, तपाईँहरू सुन्नुहुन्छ होला। तर मलाई चाहिँ नि अब हुन्छ नि नानी जस्तो लाग्छ नि त, एकदमै त्यस्तै ट्रिट गर्छु नि त, त्यही भएर चाहिँ बच्चा मलाई मनपर्छ। अब तपाईँलाई मन परोस् या नमन परोस्, तर मेरो लागि त बच्चै हो। एकदम राम्रो नाम छ, क्युटवाला मेरो बच्चा। अनि यहाँ चाहिँ मैले भर्खर लसुन लिएर आएँ। अब चाहिँ म दाल बसालिहाल्छु, त्यहाँपछि चाहिँ म माथि जान्छु अन्त गिफ्ट दिन्छु। तपाईँहरू हेर्दै गर्नुहोस् होला, किनभने तपाईँहरूलाई मैले सबै स्टोरको देखाइदिएँ होइन। तर के भयो भन्दाखेरि चाहिँ सबै हिलमा थियो कि, अन्त हिलमा चाहिँ बडीले एकदमै लगाउनु सक्नु हुँदैन, अब एज पनि भयो नि त कि, त्यही भएर चाहिँ मैले फ्ल्याटमै ल्याइदिएको छु। तपाईँहरू एकछिनमा हेर्नुहोस्। मलाई पुरा याद गरेछ बच्चाले। ल ल
उहाँ जान्छ फेरि आउँछ, उहाँ जान्छ यस्तो गरेर हेर्छ फेरि आउँछ हो।
नि ल ल ल, मेरो जिन्दगीमा पप्पी रहेछ, मलाई माया आउने मेरो बच्चा। लु बस बस, छिटो बच्चा बस, आफै अटेर गरिहाल्छ माया बेसी भएर। बस बस बस, खै बसेको खै बसेको, गुड। ल हामी चाहिँ आइपुगिसकिहालेँ, देखिहाल्नु भयो होला मेरो बच्चाले मलाई welcome कसरी गर्यो भनेर है। अहिले चाहिँ मैले फिलहालमा ल बच्चालाई बाँधिरहेको छु, किनभने फेरि अहिले जुन चाहिँ गिफ्ट ल्याएको छु नि त्यो फेरि लगाउनु दिँदैन नि त, चप्पलमा टेक्दैन टोक्दैन गर्छ। बडी तपाईँको लागि मैले एउटा चिज लेख्छु, फर्स्ट पानी पिइहाल्नु। यहाँ चाहिँ ल्याएको छु मैले बडीको लागि के। ल ल बच्चा तेरो लागि होइन, बडीको लागि हो। ल बच्चा के क्वाइ बच्चा लगाएर हेर्नु के एकखेप। साइज त मैले 6 नम्बरको ल्याइदिएको बडी।
हुन्छ
ए हुँदो रहेछ, हिँड्नु त कम्फर्टेबल हुन्छ कि हुँदैन?
हुन्छ,
कस्तो लाग्यो? अर्को हिलवाला त तपाईँ लगाउनु सक्दैन नि त,
यस्तै लाउँछु।
यस्तै सजिलो हुन्छ।
त्यही भएर मैले हिलवाला पनि हेरेँ होइन, तर हिलवाला चाहिँ के भयो भन्दाखेरि चाहिँ यस्तो साडीतिर पनि सक्दैन बडीले आजकल। त्यही भएर चाहिँ मैले सोचेँ कि जति बुढी हुँदैछ त्यति अब फ्ल्याटहरू सजिलो हुन्छ भनेर नि। योभन्दा पनि अग्लो अग्लो थियो, पुरा खालि अग्लो अग्लो मात्रै थियो।
अहिले मान्छेहरूले अग्लै त लाउँछ त।
अन्त त्यस्तो त कहाँ लगाउनु सक्छ। अनि फेरि यहाँ पनि छ एउटा
अझ एउटा।
र कोकोनट हेयर लगाउँछ होइन, त्यही भएर कोकोनट हेयर ओइल लेखेको भन्नु थियो त बडीले कि हिजो कि कहिले भनेको तपाईँले मलाई?
अघि हौ।
अघि भनेको त्यो कोकोनट ओइल पनि किन्नु छ, सक्यो भन्दैछ नि त कि। अनि मैले ठिकै आज कोकोनट ओइल पनि ल्याइदिएको क्या। बडी भयो सबै हिँड्दा कम्फर्टेबल भयो, त्यसो भए राख्नु सजिलो भयो कि भएन?
हुन्छ। भयो भयो, हुन्छ।
हुन्छ, नभए फेरि साट्दा पनि हुन्छ नि फेरि।
होस्, thank you thank you
के फ्याँक्दिउँ भन्छ कि क्या हो?
thank you भनेको,
Welcome welcome welcome.
thank you.
म त भर्खर फ्याँक्दिउँ सुन्छु फेरि।
ल कहाँ फ्याँक्नु?
सो आजको भिडियो म यहीँ एन्ड गर्नु चाहन्छु। Thank you so much for watching. Like, comment and subscribe. अनि धेरै